ज्ञानज्योति टिभी हेरेर रहनुहुने तमाम भक्तवृन्द दर्शकवृन्दहरूमा हार्दिक नमन गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ नेपालको राष्ट्रिय राजनीतिमा ठुलै नै योगदान पुर्याउनु भएको र लामो समयदेखि स्वच्छ छविद्वारा चाहिँ आफ्नो राजनीतिक पहिचान भएको व्यक्तित्व हुनुहुन्छ आदरणीय दाई कपालेश्वर यादवज्यू। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
30औं वर्ष 40औं वर्ष राष्ट्रिय राजनीतिमा आफ्नो ठुलो योगदान पुर्याएर गर्ने व्यक्तिहरू पनि आज फसिरहेका छन्। नेपालीलाई नै बेच्ने प्रकरणमा लागेर आज अमेरिकाको पनि दबाब आइरहेको छ र त्यसै गरी रेशम चौधरीजी पनि उहाँ फस्नु भएको छ। उहाँको विषयमा अलिकति ध्यान केन्द्रित गराउन चाहेँ भने रेशम चौधरीजीको एकतर्फ सपोर्टरहरू उहाँको पार्टीहरूले चाहिँ आन्दोलन गरिरहनु भएको छ। यो आन्दोलनलाई कुन नजरले हेर्नुहुन्छ हजुरले?
मैले सही कुरा भने अब मलाई बोका भन्छ। टिकटकमा मैले भनिदिएको थिएँ, मलाई बोका भन्छ। त मैले चाहिँ त्यो टिकटककै कुरालाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि मैले चाहिँ एउटा सानो कुरा भनेको हो कि आफ्नो बुझाइको कुरा भनेको हो।
हजुर।
त्यही 30 वर्षको कुरा आउँछ क्या, अनुभवको कुरा आउँछ, विचारको कुरा आउँछ, संसदीय व्यवस्थाको राजनीति कस्तो हुन्छ, सडकको सङ्घर्ष कस्तो हुन्छ, संसदमा बसेर पनि सडकमा बसेर पनि कसरी आन्दोलनलाई एउटा मूर्त रूप दिन सकिन्छ।
हजुर। हजुर।
मैले सिधै त्यहाँ के हेर्छु भने यदि न्यायको जगमा आफूलाई राख्ने हो भने त्यो एक मिनट पनि सरकारमा बस्नु हुँदैन थियो उहाँको पार्टी। उहाँको पार्टी या विघटन गर्नुहोस् अनि सरकारमा बस्नुहोस्। एउटा व्यक्ति भएर रेशम चौधरीको श्रीमती रञ्जिता श्रेष्ठ एउटा व्यक्ति भएर बस्नुहोस् न, तर थारू समुदायलाई त्यहाँ जोड्न मिल्दैन।
हजुर।
यदि साँच्चीकै थारू समुदायलाई जोड्नुहुन्छ भने यो मान सम्मान र पहिचानको लडाइँ हो। रेशम चौधरी भनेको एउटा त्यो व्यक्ति चौधरी होला, तर रेशम चौधरीसँग एउटा सिद्धान्त गाँसिएको छ, एउटा समाज गाँसिएको छ।
बिल्कुल।
त्यो समाज चाहिँ झुटो फरेबी हुनु हुँदैन।
हजुर।
त्यसैले मैले चाहिँ उहाँको कार्यकर्तालाई भन्न चाहन्छु या मैले उहाँलाई सिधै भन्न चाहन्छु कि रेशमजी पहिला तपाईँ स्पष्ट हुनुहोस्, दुईतिर खुट्टा नराख्नुहोस्।
हजुर।
यदि मसँग थारू समुदाय या आम नेपाली जनताले सुझाव माग्यो भने मैले यो भन्छु कि रेशम चौधरी तत्कालै पार्टीबाट चाहिँ
बर्खास्त हुनुपर्ने,
या कि उहाँले पार्टी नै बर्खास्त गरिदिनु पर्यो होइन, या साँच्चीकै उहाँले चाहिँ न्यायको लागि नागरिक उन्मुखी पार्टी बनाएको हो भने सरकारबाट उहाँ हट्नु पर्यो, लोभ लालच त्याग्नु पर्यो र सङ्घर्षको बाटो त्यहाँ रोज्नु पर्यो।
हजुर।
त्यतिसम्म उहाँले निर्णय गरिसकेपछि हामीले बुझ्छौँ है अब रेशम चौधरी होइन, हामी यो समुदायको लागि। तर यो आन्दोलन रोकिँदैन, एउटा समुदायले जहिले पनि आन्दोलन गरिरहेको हुन्छ, तर समुदायको लागि सही लिडरसिप त्यही समुदायबाट हुनुपर्छ भन्ने कुरा आएको छ। त्यो जुनसुकै समुदायको हुनसक्छ, म पनि हुनसक्छु, गुरु पनि हुन सक्नुहुन्छ, अरू पनि हुनसक्छ।
एकदम एकदम।
त्यसैले एक खालको परिवर्तनको आभास मलाई भइरहेछ कि अब चाहिँ मुलुकले चाहिँ नेता जन्माउँछ।
हजुर।